दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल माघ महिनाको 17 गते, आज शनिबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्करले सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, यति बेला पछिल्लो समय नेपालमा राजनीतिक टकराव निकै बढेको छ। चुनावको माहौल निकै रस्साकसीका साथ अगाडि बढेको छ। तीन भावी प्रधानमन्त्री अर्थात् तीन प्रधानमन्त्रीहरूले आफैलाई प्रधानमन्त्री घोषणा गरेर चुनावमा होभिएका छन्। बालेन्द्र शाह, केपी शर्मा ओली र गगन कुमार थापा कसको पल्ला भारी छ त यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर तपाईँहरूमाझ उपस्थित भएका छौँ। यता नयाँ दलहरूलाई गाली गर्ने पुराना दलहरूको लर्को लागेको छ, यसबारे विशेष रिपोर्ट छ। रासपा बीच विचारविहीनको चौतारो भएको पूर्व माओवादी नेता वर्षमान पुन अनन्तको आरोप छ। रासपा सभापति रवि लामिछानेलाई न्याय दिन सरकारले राम्रो कदम चालेपछि पुराना दलहरू झस्किए। फागुन 21 गतेको चुनाव देश निर्माण र विनाशकारी बीचको प्रतिस्पर्धा भएको नेता धनराज गुरुङको भनाई। आफ्नो अध्यक्षमाथि व्यक्ति हत्याको आरोप लगाउने प्रपञ्च भइरहेको एमालेका नेता महेश बस्नेतको आरोप। 14,000 कैदी फरार हुनुको जिम्मेवारी रवि लामिछानेले लिनुपर्ने महेश बस्नेतको भनाई। सुदूरमा बालेन्द्र शाह आचार संहितालाई ख्याल गर्दै स्थानीयसँग मौन भेट। समाजवादको सन्देश दिन रुकुम पूर्वबाट उम्मेद्वार बनेको प्रचण्डको भनाई। जेनजी आन्दोलनका घटनाहरूको जाँचबुझ अन्तिम चरणमा, प्रतिवेदन लेखन धमाधम। केपी शर्मा ओलीका चुनावी कमान्डर भन्छन्, सरकारी संरचना तोडफोड गराउनेलाई भोट नहलाऊ। नेपाली काङ्ग्रेस नयाँ सोच र नयाँ शैलीमा आएको छ, नयाँ भन्दै अन्यत्र जाने मतदातालाई सम्झाउनु पर्ने गगन कुमार थापाको भनाई। फागुन 21 को निर्वाचनबाट देश ट्र्याकमा आउँछ भन्ने ग्यारेन्टी नभएको योगेश कुमार भट्टराईको टिप्पणी। खगेन्द्र सुनुवारको गाईको अभिव्यक्तिले चुनावी प्रचार प्रसारमा असर परेपछि बल्ल बलियो रासपा, क्षमा माग्दै उनलाई गरायो सचेत। हर्क साम्पाङले मेयर छोड्दा धरानवासी खुसी किन त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, झापा 5मा केपी शर्मा ओलीलाई कति जोखिम, यस्तो छ नेकपा एमालेको विश्लेषण। फ्याक्ट चेकमा बालेन्द्र शाह बालेनले होटेलमा बिहान बेलुका रक्सी खाएर 32 लाख उधारो राखी फरार भएको दावी भ्रमक, नेकपा एमालेका नेता कार्यकर्ताहरूले यस्तो हौवा फैलाइएको आरोप लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, जेनजी आन्दोलनका घटनाको जाँचबुझ अन्तिम चरणमा, प्रतिवेदन लेखन धमाधम भइराखेको छ। जेनजी आन्दोलनका क्रममा भदौ 23 र 24 गते भएको घटनाको जाँचबुझ गर्न गठित आयोगको काम सकिने चरणमा पुगेको छ। भदौ 23 गते राज्य पक्षबाट र 24 गते प्रदर्शनकारीहरूबाट घटाइएका घटनामा भएको जनधनको क्षति छानबिन र दोषीलाई कारबाहीका लागि पूर्व प्रधान न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा जाँचबुझ आयोग गठन भएको थियो। आयोगका प्रवक्ता विज्ञान राज शर्माले अहिले प्रतिवेदन लेखनको काम भइरहेको बताएका छन्। अहिले प्रतिवेदन लेख्न र थप्ने बुझ्ने काम भइरहेको छ, प्रवक्ताले भनेका छन्। काम सकिने चरणमा छ, समयमै सक्ने योजना रहेको छ। उनले अब म्याद थप्नुपर्ने अवस्था नरहेको पनि बताएका छन्। आयोगले मुख्य गरी दुई खण्डमा जाँचबुझ कार्य सम्पन्न गर्नेछ। घटनाको विश्लेषण गरी भविष्यमा यस्ता घटना दोहोरिन नदिन सुझाव र दोषीमाथि कारबाहीका लागि सिफारिस हुनेछ। जेनजी आन्दोलनपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकारले छानबिनका लागि 3 महिनाको समय दिएर जाँचबुझ आयोग गठन गरेको थियो। दर्शक महानुभावहरू, यसैबीच यता 14,000 कैदी फरार हुनुको जिम्मेवारी रवि लामिछानेले लिनुपर्ने एमालेका नेता महेश बस्नेतले बताएका छन्। नेकपा एमालेका सचिव महेश बस्नेतले पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध व्यक्ति हत्या आरोप लगाउने षड्यन्त्र भइरहेको पनि टिप्पणी गरेका छन्। राष्ट्रिय युवा संघ परिषदको प्रथम बैठकलाई शुक्रबार काठमाडौँमा सम्बोधन गर्दै सचिव बस्नेतले यस्तो बताएका हुन्। गत भदौ 23 गतेको आन्दोलनको क्रममा 23 जना युवाहरूको मृत्यु भएको उल्लेख गर्दै उनले अध्यक्ष ओलीले प्रधानमन्त्रीको हैसियतमा मृतकका परिवारलाई क्षतिपूर्ति दिने तथा शहीद घोषणा गर्ने निर्णय गरेको बताए। 24 भदौमा संविधान र सुरक्षा निकायहरू नै हाइज्याक गरेर देशलाई ध्वस्त पार्ने षड्यन्त्र गरिएको समेत उनको भनाइरहेको छ। सचिव बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँगै देशैभरिबाट 14,000 कैदी भागेको टिप्पणी गरे। उनले भागेकाहरूमध्ये 2 जना कैदीको मृत्यु हुनुका साथै दुईजना फरार कैदीले आमा र श्रीमतीको हत्या गरेको भन्दै यसको जिम्मेवारी सभापति रवि लामिछानेले लिनुपर्ने जिकिर गरेका छन्। उनले मुलुकमा आगजानी र लुटपाटतर्फ मार्फत भएको क्षतिको जिम्मा रवि लामिछानेसँगै बालेन्द्र शाहले लिनुपर्ने जिकिर गरेका छन्। सचिव बस्नेतले आन्दोलनको नाममा भएको विधिवंशको सबै हिसाब किताब गर्ने चेतावनी समेत दिएका छन्। उनले मुलुकको विकास र समृद्धिका लागि नेकपा एमालेको विकल्प नभएको पनि टिप्पणी गरेका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, नेपाली जनताहरूले नयाँ नेता र नयाँ पार्टी रोज्न थालेपछि पुराना नेताहरूले तिनीहरूलाई रोक्नको लागि, जनतालाई भरममा पार्नको लागि निकै तिक्रम गरिरहेका छन्। यसैबीच दर्शक महानुभावहरू, पछिल्लो केही दिनदेखि सामाजिक सञ्जालमा काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले 35 लाख बराबरको रक्सी उधारो खाएको दावी सहितको भिडियो भाइरल भएको छ। उक्त भिडियोका कारण विभिन्न बहस र भरम सिर्जना भएपछि फ्याक्ट चेक डेस्कले पाठक, दर्शक तथा स्रोतबाट एक्स, फेसबुक र इमेल मार्फत यसको सत्य तथ्य जाँच गर्दा दर्शक महानुभावहरू, पाठकको उक्त अनुरोधलाई सम्बोधन गर्दै डेस्कले बालेनले रक्सी तथा खाजा खाएर 35 लाख रुपियाँ उधारो राखेको भन्ने दावी तथ्य जाँच गरेको छ। दर्शक महानुभावहरू, यसैबीच टेकपानको अनुसन्धानबाट बालेनले रक्सी खाएर 35 लाख रुपियाँ उधारो राखेको भन्ने दावी भ्रामक रहेको पाइएको छ। वास्तवमा दर्शक महानुभावहरू, यो सबै चुनावी रणनीति पुराना दलहरूको भएको बुझिएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता कैलालीको लम्कीबाट आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको चुनावी अभियान थालेका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले सुदूरपश्चिमको चुनावी अभियान आज सकेका छन्। यो सँगै सुदूरमा बालेन्द्र शाह बालेनले आचार संहितालाई ख्याल गर्दै स्थानीयहरूसँग मौन भेट गर्दै हिँडिरहेका हुन्। दर्शक महानुभावहरू, सुदूरपश्चिम प्रदेशका तराईका दुई जिल्ला कैलाली र कञ्चनपुरका साथै 7 पहाडी जिल्लाहरूको पार्टीको चुनावी अभियान भ्याएका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले समर्थक एवं पार्टीका नेता तथा कार्यकर्ताहरूलाई बिना कुनै सम्बोधन मौन अभियान सञ्चालन गरेका हुन्। जिल्ला जिल्लाका रहेका पार्टी कार्यालय र उम्मेद्वारहरूका चुनावी सम्पर्क कार्यालयमा घन्टी बजाउँदै समर्थकहरू माझ उपस्थित भए पनि उनले कुनै पनि कार्यक्रममा सम्बोधन गरेका होइनन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेका नेता बालेन्द्र शाहले 4 दिन अघि कैलाली निर्वाचन क्षेत्र नम्बर 2 लम्कीबाट सुदूरपश्चिमको चुनावी अभियान थालेका थिए। कैलाली 2बाट रासपाले युवा नेता केपी खनाललाई प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनाएको छ। खनाल स्वतन्त्रभित्र बालेन निकट युवा नेताका रूपमा चिनिन्छ। चुनावी अभियानका क्रममा आफ्नो पार्टीका उम्मेद्वारहरूसित भलाकुसारी र सामान्य छलफल गरेर पनि सार्वजनिक मञ्चबाट भाषणबाजी नगरे पनि यात्राका क्रममा उनले डोटाली भाषामा स्ट्याटस लेख्दै फोटो सामाजिक सञ्जालमा पोस्ट गर्दै भने हिँडेका छन्। लम्कीपछि धनगढी हुँदै कञ्चनपुरको निर्वाचन क्षेत्र नम्बर 1 को पुनर्वास पुगेका शाहले सोही दिन कञ्चनपुरको शुक्लफाँट र महेन्द्रनगरमा रहेको पार्टी कार्यालय पुगेर घन्टी बजाउने र शुभेच्छक माझ प्रस्तुत भएका थिए। यो क्रम शाहले डडेलधुराको प्रसिद्ध बाजेको खीरको स्वाद लिनेदेखि हिउँसित फोटो खिच्नुका साथै विभिन्न स्थानहरूको अवलोकन गरेका र तस्बिर सामाजिक सञ्जालमा भाइरल भएका छन्। दर्शक महानुभावहरू, त्यसको ठ्याक्कै विपरीत पुराना र भ्रष्ट भनेर डङ डङ्गी गनाएका र आरोप लागेका र हत्या गरेका आरोप लागेका नेताहरूले भने उनै बालेन्द्र शाह बालेनको खेदो खनिरहेका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी विचारविहीनको चौतारो हो भन्दै पूर्व माओवादी नेता वर्षमान पुनअनन्तले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुनअनन्तले नयाँ दलको दावी गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासपा विचारविहीनको चौतारो जस्तो भएको टिप्पणी गरेका छन्। पार्टीको ललितपुर निर्वाचन क्षेत्र नम्बर 1 को चुनाव परिचालन तथा प्रशिक्षण कार्यक्रमलाई शुक्रबार सम्बोधन गर्दै पुनले रासपा पार्टी नभई स्पष्ट विचार, दर्शन, राजनीति, एजेन्डा र इतिहास नभएकाहरूको समूह भएको भन्दै उनले आरोप लगाएका छन्। पार्टी बन्न विचार, दर्शन, राजनीतिक एजेन्डा, सङ्गठन र इतिहास चाहिन्छ। विचार के हो थाहा छैन, नीति के हो त्यो पनि थाहा छैन, इतिहास के हो त्यो पनि थाहा छैन। कोही कताबाट कोही कताबाट आएको छ, चौतारामा भेटेर एक ठाउँमा जम्मा भएको छ, नयाँ पार्टी भनेको छ। पुनले भने गत 2079 को निर्वाचनमा पुराना दलसँग रिसाएका सहरी मतदाताले जिताएका ठाउँमा यसपटक रासपाको प्रभाव कमजोर देखिएको भन्दै उनले जनता भड्काए। यसैबीच यसअघि रासपाले जितेका काठमाडौँ 2, 6, 7 र 8 नम्बर निर्वाचन क्षेत्रमा रासपाप्रतिको लहर घटेबाट मतदाताले सङ्गठन र विचार भएका राजनीतिक दललाई जिताउनु पर्ने महसुस गरेको बुझ्न सक्नुपर्ने तर्क उनले गरेका छन्। ती क्षेत्रमा रासपाका उम्मेद्वारहरूले हार्ने दावी वर्षमान पुनः अनन्तको रहेको थियो। सक्नेले गर्ने भन्ने रासपाको आर्थिक नीति पनि मूल सुहाउँदो नभएको भन्दै उनले आरोप समेत रहेका छन्। शिक्षा, स्वास्थ्य र सार्वजनिक सेवा सक्नेले किन्ने, नसक्नेले हेर्ने, हेरेर बस्ने भन्ने उदारवादी अर्थनीतिको पक्षमा रासपा रहेको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले खगेन्द्र सुनारलाई सचेत गराएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले गाईबारे विवादास्पद अभिव्यक्ति दिएका सुनारलाई भविष्यमा आफ्ना अभिव्यक्ति र व्यवहारमा थप संशय, परिपक्वता र सार्वजनिक मर्यादा कायम राख्न ध्यान आकर्षण गराएको रासपाले बताएको छ। महामन्त्री कविन्द्र बुर्लाकोटीले शुक्रबार विज्ञप्ति प्रकाशित गरी भनेका छन्, पार्टीले उम्मेद्वार सुनारलाई सो सम्बन्धमा सचेत गराउनुका साथै भविष्यमा आफ्ना अभिव्यक्ति र व्यवहारमा थप संयम, परिपक्वता र सार्वजनिक मर्यादा कायम राख्न ध्यान आकर्षण गराएको छ। उहाँको उद्देश्य कुनै पनि धर्म, सांस्कृतिक वा राष्ट्रिय प्रतीकको अपमान गर्ने नभएको कुरामा पार्टी आश्वस्त रहेको छ, उनले बताएका थिए। साथै सुनुवारले व्यक्त गरेको अभिव्यक्तिलाई लिएर समाजमा पर्न गएको अन्यल र धार्मिक सांस्कृतिक भावनामा पुगेको चोटप्रति पूर्ण रूपमा क्षमा याचना गरिसकेको पनि उनले स्पष्ट पारेका छन्। बुर्लाकोटीले रासपा सधैँ विधिको शासन, सामाजिक न्याय, धार्मिक तथा सामाजिक सद्भाव कायम राख्दै सर्वपक्षीय समावेशी समाज निर्माणको अभियानमा अडिग रहने विज्ञप्तिमा उल्लेख गरेका छन्। सुनारले राष्ट्रिय जनावर गाईबारे एक अन्तर्वार्तामा दिएको विवादास्पद अभिव्यक्ति भाइरल भएपछि उनको चर्को आलोचना हिन्दूवादीहरूले गरिराखेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओलीका चुनावी कमान्डरले भन्छन्, सरकारी संरचना तोडफोड गराउनेलाई भोट नहालौँ भनेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीका चुनावी कमान्डर एवं एमाले केन्द्रीय सदस्य देवेन्द्र दाहालले 1.5 खर्बभन्दा बढीको क्षति हुने गरी व्यक्तिगत र सरकारी भौतिक संरचना तोडफोड गराउने अदृश्य योजनाकारहरूलाई भोट हाल्न नहुने भन्दै उनले यस्तो सचेत गराएका छन्। एमाले मनोकामना टोल कमिटी दमकले आयोजना गरेको टोल भेलालाई सम्बोधन गर्दै पार्टी केन्द्रीय दाहालले गत भदौ 23 र 24 गते जेन्जी तोडफोड गर्न बन्द कोठामा बसेर उस्काउने बालेन्द्र शाह बालेनलाई भोट दिन नहुने भन्दै उनले झापामा नै जनताहरू भड्काएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यस क्षेत्रको विकासका लागि गरेका योगदान अतुलनीय रहेको बताउँदै उनले केपी ओलीको भूमिका स्थानीय विकास मात्र नभई राष्ट्र, राष्ट्रियता र सार्वभौम सत्ताको संरक्षणका लागि पनि महत्त्वपूर्ण रहेको बताएका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? नेपाली काङ्ग्रेस यता नयाँ सोच र शैलीमा आएको छ, नयाँ भन्दै अन्यत्र जाने मतदातालाई सम्झाउनु पर्ने गगन कुमार थापाले बताएका छन्। पछिल्लो समय दर्शक महानुभावहरू, पुराना दल मात्रै नभएर नयाँ दल हर्क साम्पाङले पनि रासपालाई निकै गाली गर्दै हिँडेका छन्। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ? पछिल्लो समय नेकपा एमालेका अधिकांश नेताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीले जित्ने देखेपछि र भएपछि दर्शक महानुभावहरू चर्को आलोचना समेत गरिराखेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? चुनावी माहौल तपाईँहरूले देखेको परिदृश्य कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला। रवि लामिछानेलाई यति बेला सरकारले न्याय दिने बाटो अगाडि बढाइराखेको छ, यसबारे प्रतिक्रिया। दर्शक महानुभावहरू, सामाजिक सञ्जालमा बालेन्द्र शाह बालेनको हल्ला खल्ला भए पनि झापा 5मा केपी शर्मा ओलीको जित हुने नेकपा एमालेका नेताहरूले बताएका छन्। पछिल्लो समय बालेन्द्र शाह बालेनले झापा गएरै इलाका तेरा धमाका मेरा भनेर स्टेटमेन्ट दिएपछि यति बेला नेकपा एमालेका कतिपय नेताहरू अतालिएका छन्। नेकपा एमालेका महासचिव समेत रहेका शङ्कर पोखरेलले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई झापा 5मा निर्वाचनमा विजयी हुन कुनै पनि समस्या नरहेको दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको सामाजिक सञ्जालमा हल्लाखल्ला भए पनि सो निर्वाचन क्षेत्रमा अध्यक्ष ओलीलाई जित्न समस्या नहुने उनको भनाइरहेको छ। शुक्रबार माघ 16 काठमाडौँमा आयोजित सञ्चारकर्मीहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै महासचिव पोखरेलले झापा 5का मतदाता राजनीतिक रूपमा सचेत रहेकाले त्यहाँ लोकप्रियतावादको नाममा फस्ने कुनै सम्भावना नरहेको पार्टीको निष्कर्ष रहेको भन्दै मतदाताहरूलाई उनले उस्काएका छन्। झापा 5का जनता राजनीतिक रूपमा जागरुक जनता हुन्, जसले पञ्चायती विरुद्ध युद्धको शङ्खघोष गरे, हरेक लोकतान्त्रिक आन्दोलनमा नेतृत्वदायी भूमिका निर्वाह गरे। त्यो ठाउँमा जनता पपुलिजम र एनार्किजमको प्रभावमा परिरहन परिणामलाई नै तलमाथि पार्न सक्छ भन्ने खालको मान्यता पार्टीमा छैन। सोसल मिडियामा हुने हल्लाखल्लाले एक प्रकारको प्रभाव त परेको छ, तर हामी झापा 5मा पनि सुरक्षित अवस्थामा छौँ, त्यहाँ कुनै पनि प्रकारको जोखिम छैन उनले बताएका छन्। राष्ट्रिय राजनीतिमा दाङको भूमिकालाई स्थापित गराउनका लागि पनि दाङका जनताले आफूलाई निर्वाचनमा विजय गराउने जिकिर शङ्कर पोखरेलले गरेका छन्। महासचिव पोखरेलले निर्वाचनमा आफ्नो पार्टीलाई पहिलो शक्ति बन्नबाट कसैले पनि रोक्न नसक्ने भन्दै जनताहरूलाई भ्रमित पारेका छन्। उनले आफ्नो पार्टीको प्रतिस्पर्धा नेपाली काङ्ग्रेससँग हुने पनि बताएका हुन्। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता तारन्तार बालेन्द्र शाहमाथि केपी शर्मा ओली, दर्शक महानुभावहरू केपी शर्मा ओलीले जित्छन् भन्दै नेकपा एमालेका युवादेखि वृद्ध नेताहरूले समेत प्रहार गरिरहेका छन्। यो सँगै नेकपा एमाले निकट राष्ट्रिय युवा संघ नेपालका अध्यक्ष क्षितिज थेबेले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहलाई लिम्पुवाधुरा, कालापानी र लिपुलेकबारे आधिकारिक धारणा सार्वजनिक गर्न चुनौती नै दिएका छन्। राष्ट्रिय युवा संघ परिषदको प्रथम बैठकलाई शुक्रबार काठमाडौँमा सम्बोधन गर्दै हुनेवाला प्रधानमन्त्रीको लिपुलेक लिम्पुवाधुराबारे तपाईँको स्टेटमेन्ट के हो भन्ने उनले प्रश्न गरेका छन्। उनले प्रश्न गर्दै भने, हामीले लिम्पुवाधुरा, कालापानी र लिपुलेक नेपालको नक्सामा समावेश गरेको हो कि होइन? हुनेवाला प्रधानमन्त्रीज्यू, तपाईँको स्टेटमेन्ट हेरौँ, भन्नुहोस् त लिपुलेक लिम्पुवाधुराबारे तपाईँको स्टेटमेन्ट के हो? आगामी आम निर्वाचनपछि नेपाली समाजलाई खुसी र समृद्धिको आधार दिन्छौँ, उनले प्रश्न गरेका छन्। नयाँ भनिएका राजनीतिक दलहरूसँग ठोस नीति, दृष्टिकोण र एजेन्डा नभएको पनि उनले टिप्पणी गरेका छन्। नयाँहरूसँग केही एजेन्डा छैन, एजेन्डा भई आम सञ्चार माध्यमले बहसका लागि बोलाउँदा पनि किन नआउने? एजेन्डा भए पो आउनु। हिजो राणाकालका 6%ले बिजुली पाएका थिए, हामीले 98% नागरिकलाई विद्युतको पहुँचमा पुर्याएका छौँ। उनले भने, हामीले परिवर्तन गरेका छौँ, सबै सार्वजनिक विद्यालयमा आइटीको विकास गरेका छौँ, भ्रष्टाचारमा शून्य सहनशीलताका साथ हामी अगाडि रहेको समेत ती युवा नेताले बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता दर्शक महानुभावहरू, केपी शर्मा ओली, शङ्कर पोखरेल र युवा नेता क्षितिज सेवे लगायतले मात्रै, शङ्कर पोखरेल लगायतले मात्रै काठमाडौँका पूर्व मेयर बालेन्द्र शाह तथा रासपालाई प्रहार गरेका छैनन्। तारन्तार महेश बस्नेतले पनि प्रहार गरेका छन्। महेश बस्नेतले आग्रह गर्दै घुमन्ती उम्मेद्वारलाई विकास देखाइदिनुहोस्, भोट एमालेलाई दिनुहोस् भन्दै जनतालाई भ्रमित पारेका छन्। नेकपा एमालेका सचिव समेत रहेका महेश बस्नेतले देशभर घुमन्ती उम्मेद्वार जाने चलन राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले चलाएको आरोप लगाउँदै केपी शर्मा ओलीलाई जितमा सघाउ पुग्ने गरी उनले बारम्बार र तारन्तार अभिव्यक्ति दिँदै आएका छन्। राष्ट्रिय युवा संघ केन्द्रीय युवा परिषदको बैठकलाई सम्बोधन गर्ने क्रममा उनले घुमन्ती उम्मेद्वारलाई घुमाएर फर्काउन मतदाताहरूलाई आग्रह गरेका छन्। अहिले घुमन्ती उम्मेद्वार देशभर जाने चलन छ, राष्ट्रिय स्वतन्त्र पार्टीले चलाएको छ। घुमन्तेलाई घुमाइदिनुहोस्, विकास समृद्ध देखाइदिनुहोस्, भोट नेकपा एमाले हालिदिनुहोस्, सचिव बस्नेतले सम्बोधनका क्रममा भनेका छन्। कहिले जेनजीहरूलाई मन्टो काटिदिनु पर्दछ, कहिले खुक्री हान्नु पर्दछ, कहिले आतंककारी, कहिले लुटेरा चोर, यिनीहरूलाई ठोक्नु पर्दछ भन्ने महेश बस्नेतले फेरि दर्शक महानुभावहरू चुनावमा भोट माग्नको लागि निकै टिक्रम गरेका छन्। साथै उनले झापा लगायत देशभरका मतदाताले एकपटक रैथाने उम्मेद्वारलाई नै मतदान गर्न आग्रह पनि गरेका छन्। म झापा लगायत देशभरका मतदातालाई अनुरोध गर्न चाहन्छु, यसपटकको चुनावमा घुमन्ती उम्मेद्वारलाई बाई बाई, रैथाने उम्मेद्वार हाई हाई, नेकपा एमाले जिन्दाबाद, घुमन्ती उम्मेद्वार मुर्दाबाद उनले भनेका छन्। अधिकांश नेताहरूले दर्शक महानुभावहरू केपी शर्मा ओलीलाई जिताउने कसम नै खाएका छन्।
साथै उनले आफ्नो पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई व्यक्ति हत्याको आरोप लगाउने प्रपञ्च भइरहेको पनि बताए। पूर्व प्रधानमन्त्रीलाई व्यक्ति हत्याको आरोप लगाउने प्रपञ्च हुँदैछ बस्नेतले बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता भने दर्शक महानुभावहरू, शङ्कर पोखरेलले भनेका छन्, निर्वाचन मुलुकलाई चलाउने र बनाउने शक्तिहरू बीचको लडाईँ हो भन्दै अभिव्यक्ति दिएका छन्। यसबारे पनि तपाईँहरूले मनमा लागेको टिप्पणी गर्नुहोला। एमालेका महासचिव शङ्कर पोखरेलले पपुलिजम र एनार्किजममा का नाममा नेपाली समाजलाई विभाजित गर्ने दुष्प्रयास भइरहेको बताए। शुक्रबार काठमाडौँमा आयोजित राष्ट्रिय युवा सङ्घ परिषदको प्रथम बैठकलाई सम्बोधन गर्दै महासचिव समेत रहेका यी नेताले यस्तो बताएका हुन्। दर्शक महानुभावहरू, तपाईँहरू कता नयाँ जेन्जी पुस्ता या पुरानै नेपालमा विकास गरेको भनेर देखाइरहेका पुरानै नेता, यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकगण, यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले नेपालको सबैभन्दा ठूलो मधेसवादी पार्टी नै काङ्ग्रेस भएको दावी गरेका छन्। धनुषा निर्वाचन क्षेत्र नम्बर 4 मा आयोजित चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै उनले मधेसको विकास र अधिकारका लागि नेपाली काङ्ग्रेस नै प्रमुख शक्ति रहेको जिकिर गरेका छन्। सभापति गगन थापाले केही नयाँ पार्टी र मधेसवादी दलमा भोट हाल्ने सोचमा भए पनि उनीहरूलाई अहिलेको काङ्ग्रेस नयाँ काङ्ग्रेस भएको बुझाउन कार्यकर्तालाई निर्देशन पनि दिएका छन्। उनले भने, यदि कसैले मधेसवादीलाई भोट हाल्छु भन्छ भने आजको दिनमा नेपालको सबैभन्दा ठूलो मधेसवादी पार्टी नै नेपाली काङ्ग्रेस हो भनेर भन्न सक्नुपर्ने उनले बताए। उनले चुनावमा राष्ट्रिय र स्थानीय मुद्दा र पनि नेपाली काङ्ग्रेस समग्र मधेसको विकासको दृष्टिकोण लिएर जनतामाझ आएको बताएका छन्। धनुषा क्षेत्र नम्बर 4 का उम्मेद्वार महेन्द्र यादवको प्रशंसा गर्दै गगन थापाले भने उनी मधेसको मुद्दामा निडर भएर नेता बनेको बताएका छन् र बोल्ने पनि बताएका छन्। विद्यार्थी राजनीतिदेखि नै सँगै काम गरेको स्मरण गर्दै गगन थापाले पार्टीभित्रका छलफलमा फरक मत रहे पनि मधेसको विकास र मुद्दामा यादवको कहिल्यै सम्झौता नरहेको उनको र कुनै पनि नेताको मुख नहेरी आफ्नो कुरा राख्ने प्रश्न पारेका छन्। उनले महेन्द्र यादवले मधेसको असल प्रतिनिधित्व गर्ने विश्वास समेत व्यक्त गरेका छन्। गगन थापाले यो पटकको नेपाली काङ्ग्रेस फरक सोच र शैलीका साथ आएको भन्दै पार्टीभित्र कुनै गुटबन्दी नरहेको पनि बताएका छन्। उनले भने पार्टीभित्र अब गुट नरहेको भन्दै कुनै पनि बहानामा उम्मेद्वारलाई असहयोग नगर्न कार्यकर्तालाई सचेत गराए। रोग चिन्ह लिएर उम्मेद्वार बनेपछि व्यक्तिगत असन्तुष्टि बिर्सेर एक ढिक्का हुन आग्रह गरे। उनले कसैले अन्तर्घात र असहयोग गरेको सुन्न नपरोस् भन्ने उनले सबै उम्मेद्वारलाई समान व्यवहार गर्नुपर्ने जोड दिए। देशलाई अहिले ध्वंस गर्ने नभई सम्हाल्ने शक्तिको खाँचो रहेको भन्दै गगन थापाले त्यो क्षमता नेपाली काङ्ग्रेससँग मात्र भएको बताए। उनले नेपाली काङ्ग्रेसले देशलाई सम्हाल्ने र व्यवस्थालाई सुधार्ने काम एकसाथ गर्ने समेत जिकिर गरेका छन्। काङ्ग्रेसको एक मना सरकार बनाउनका लागि धनुषाका सबै क्षेत्रबाट काङ्ग्रेसले जित्नुपर्ने उनले जोड दिए। उनले महेन्द्र यादव सहित विमलेन्द्र निधि, रामकृष्ण यादव, दिनेश शाह लगायतका उम्मेद्वारलाई जिताएर पठाउन मतदाता समक्ष अपील समेत गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता बालेन्द्र शाह बालेन निकै कडा रूपले देश दौडामा पुगेका छन्। आसाम बालेन्द्र शाह पुगेका छन्। उनका साथी भूपदेवको पक्षमा मंगलसेनमा उनले माहौल तताइराखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका वरिष्ठ नेता बालेन्द्र शाह पार्टीका उम्मेद्वारको चुनावी अभियानमा सहभागी हुन आसाम पुगेका छन्। यो सँगै आगामी निर्वाचनका लागि रासपाका तर्फबाट आसाम क्षेत्र नम्बर 2 का उम्मेद्वार भूपदेव शाहको समर्थनमा बालेन्द्र शाह मंगलसेन पुगेका हुन्। मंगलसेनमा आयोजित कार्यक्रममा नेता बालेन्द्र शाह बालेनले उम्मेद्वार भूपदेवसँगै स्थानीय तह तथा मतदाताहरूसँग कार्यक्रम समेत गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सुदूरपश्चिमका विभिन्न क्षेत्रमा आफ्नो संगठन विस्तार र चुनावी प्रचार प्रसारलाई तीव्र बनाइरहेको सन्दर्भमा वरिष्ठ नेताहरूको यो दौडधुपले कार्यकर्तामा उत्साह समेत छाएको छ। बालेन्द्र शाह बालेन दर्शक महानुभावहरू यति बेला निकै एनर्जी देखिएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछाने केही बिरामी परे तापनि बालेन्द्र शाह बालेन्द्र भने दर्शक महानुभावहरू यति बेला देश दौडामा लागेका छन्। यता शहीदलाई श्रद्धाञ्जली दिँदै बालेन्द्र शाह बालेनले भने पटक पटक व्यवस्था फेरियो, सत्ताको चरित्र फेरिएर अहिलेका नेताहरू पनि त्यस्तै छन्। हामीहरूले यो नीतिलाई फेर्नुपर्ने उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाहले 85 वर्षसम्म पटक पटक व्यवस्था फेरिए तापनि सत्ताको चरित्र नफेरिएको भन्दै टिप्पणी गरेका छन्। शुक्रबार शहीद दिवसका अवसरमा शहीदहरूलाई श्रद्धाञ्जली दिँदै बालेन्द्र शाह बालेनले यस्तो टिप्पणी गरेका हुन्। राणा शासनको अन्त्यको माग गर्दै सङ्घर्ष गर्ने गङ्गलाल श्रेष्ठ, दशरथ चन्द, धर्मभक्त माथेमा र शुक्रराज शास्त्रीको तत्कालीन राज्यको क्रूरतापूर्वक हत्याको 85 वर्ष भएको छ। बालेनले भनेका छन्, त्यसको 10 वर्षपछि राणा शासनको अन्त्य भयो, तर राज्य जनताको बन्न सकेन। त्यसपछि पनि नेपाली जनताले निरन्तर सङ्घर्ष गरिरहनु पर्यो। 85 वर्षमा पटक पटक व्यवस्था फेरियो, सत्ताको चरित्र फेरिएन, अझै उस्तै छ। पटक पटक नेपाली जनता शहीद भए पनि शहीदका सपना पुरा हुन सकेको छैन, उनले बताए। 85 वर्ष पहिले जस्तो यसपालि पनि भदौको जेनजी आन्दोलनमा सुशासन र भ्रष्टाचार अन्त्यको माग राखेर शान्तिपूर्ण आन्दोलनमा उत्रिएका युवा र विद्यार्थीहरूले आफ्नो अमूल्य जीवन बलिदान गर्नु पर्यो, बालेन्द्र शाहले बताएका छन्। अहिले आफूहरू शहीदका सपना पूरा गर्ने बाटोमा अगाडि बढेको बालेनले दावी गरेका छन्। यसैबीच उनले अगाडि लेखेका छन्, लामो समयसम्म जरा गाडेको भ्रष्टाचारको अन्त्य गरी सुशासन कायम गर्दै नेपाललाई आर्थिक रूपमा उन्नत मुलुक बनाउनु पर्ने दायित्व हाम्रो काँधमा छ। राज्यका निकायहरूमा भएको चरम दलीयकरणको अन्त्य गर्दै राज्यलाई जवाबदेही र पारदर्शी बनाउनु पर्ने दायित्व आफूसँग भएको समेत उनले दावी गरेका छन्।